पेट्रोलमा इथानोल मिश्रण सम्बन्धीको आदेश 2082 चाहिँ स्वीकृत भएर आउँदैछ, हाम्रोमा स्वीकृत भइसकेको छ र लिखित रूपमा हामीलाई आउन चाहिँ बाँकी नै छ। अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ सबभन्दा सुरुमा जस्तो कस्तो किसिमको इथानोल, कुन गुणस्तरको इथानोल चाहिँ हामीले खरिद गर्ने हो, त्यो एउटा चाहिँ मापदण्ड बनाउन जरुरी छ। त्यो चाहिँ हामीले नेपाल गुणस्तर विभागलाई अनुरोध गरेर पठाउँछौँ र एउटा मापदण्ड चाहिँ बनाउँछौँ। र दोस्रो कुरा भनेको चाहिँ जस्तो इथानोलको परिमाण चाहिँ कति उपलब्ध हुनसक्छ नेपालमा, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अहिले स्रोत चाहिँ के के छ भन्दाखेरिमा जस्तो अहिले चिनी मिलले चाहिँ बाट उत्पादन हुने मोलासिसबाट इथानोल उत्पादन गरिरहेका छन्। त्यो इथानोलको परिमाण भनेको करिब करिब दिनको 50,000 लिटर भन्ने कुराहरू आइरहेको छ। यकिन अझ गर्न बाँकी नै छ, तथापि अहिले उत्पादन भइरहेको भनेको चाहिँ 50,000 लिटर प्रतिदिन छ र त्यसलाई चाहिँ उहाँहरूले थोरै अझै प्युरिफिकेसन गर्नुपर्ने हुन्छ। उहाँले बनाइराख्नु भएको इथानोल चाहिँ करिब 92-93% मात्रै प्युरिटी हुन्छ। हामीलाई चाहिने इथानोल चाहिँ 99.5% प्युरिटी, प्योर भयो चाहिँ इथानोल हामीलाई आवश्यक पर्छ। अब त्यो परिमाण हेरिसकेपछि हामीले कति ब्लेन्डिङ गर्छौँ, हुन त आदेशमा 10% ब्लेन्डिङ गर्ने भनेको छ, त्यो 10% पुग्छ पुग्दैन। यदि नपुगे भने हामीले के गर्छौँ भन्दा 2% 4%बाट सुरु गर्छौँ र बिस्तारै क्रमिक रूपमा हाम्रा व्यवसायीहरू उत्पादकहरू चाहिँ बढ्दै गएपछि हामीले पनि त्यो प्रतिशत बढाउँदै बढाउँदै गएर 10% मिश्रण गर्ने अवस्थामा हामी पुग्छौँ। र यसको लागि हामीलाई चाहिने के त भन्दा हामीलाई चाहिँ स्टोर गर्ने एउटा स्टोरेज ट्याङ्क चाहिन्छ। उहाँहरूसँग खरिद गरिसकेपछि हामीले चाहिँ स्टोर गर्छौँ र त्यसलाई ब्लेन्डिङ गर्ने पम्पहरू चाहिन्छ, मेसिनहरू चाहिन्छ। त्यो मेसिन चाहिँ खासै त्यति महँगो छैन र धेरै समय पनि लाग्दैन। हामीलाई इन्स्टल गर्नलाई करिब 1 महिनाको समय भयो भने हामीले कम्प्लिट गर्छौँ। ट्याङ्की हामीसँग अलरेडी उपलब्ध छ, खालि चाहिँ ब्लेन्डिङ गर्ने पम्पहरूको मात्रै आवश्यकता हो र त्यसलाई चाहिँ अनलाइन जस्तो ट्याङ्कर आउँछन्, हामीले ब्लेन्डिङ गर्दै ट्याङ्करमा भर्दै जान्छौँ र त्यो भरिसकेपछि अनि बिक्री वितरण गर्छौँ। हाम्रो साइटमा केही पूर्वाधारहरूको निर्माण अघि मैले भने जस्तो त्यो चाहिँ गर्नुपर्नेछ। त्यसको लागि हामीलाई खासै समय लाग्दैन, 1 महिनाको समय भयो भने यदि उत्पादकहरूले हामीलाई उपलब्ध गराइदिनु भयो भने हामीले चाहिँ चाँडै नै यो चाहिँ ब्लेन्डिङ काम चाहिँ सुरु गर्न सक्छौँ। त्यो चाहिँ इन्टरनल कोटिङहरू हुन्छन्, त्यो कोटिङहरू गरेर हामीले चाहिँ त्यसलाई रिनोभेट गरेर नै राख्छौँ। पुरानो ट्याङ्कीहरू छन् जुन पेट्रोल राखिराखेको हो, त्यो भन्दाखेरिमा के भने पेट्रोलसँग सुट हुने किसिमको ट्याङ्की एउटा चाहियो र त्यसपछि यो अलिकति फरक नेचरको छ। यहाँले सही कुरा भन्नुभयो कि पेट्रोलभन्दा यो चाहिँ बढी हाइग्रोस्कोपिक छ। त्यो भने चाहिँ के हो भन्दा यसले मोइस्चर चाहिँ हावाबाट चाहिँ सोसेर लिन्छ। त्यो मोइस्चर हुने बित्तिकै त्यहाँको मोइस्चरको मात्रा बढ्दै जान्छ। अघि मैले भने जस्तो 99.5% प्युरिटी जुन भने 0.5% चाहिँ मोइस्चरभन्दा बढी भयो, अर्थात् वाटर कन्टेन्ट बढी भयो भने त्यो इन्धन चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ। त्यो भएको कारणले हामीले एउटा चाहिँ इक्विपमेन्ट राख्नुपर्ने हुन्छ जसले गर्दा चाहिँ त्यो मोइस्चरलाई सोसेर लिन्छ अनि 99.5%मा चाहिँ मेन्टेन गरेर राख्छ। त्यो चाहिँ एउटा मोइस्चर ट्र्याप गर्ने सिस्टम चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यदि चाहिँ विक्रेताहरू आइदिनु भयो भने हामीले 1 महिनाभित्रमा त्यो इन्स्टल गरिसक्छौँ। तर खास कुरो के हो भने जुन अघि मैले भने जल उत्पादकहरूले हामीलाई इथानोल चाहिँ बनाएर 99.5% प्युरिटीको इथानोल दिनलाई कमसेकम पनि उहाँहरूलाई अर्को एउटा प्लान्ट पनि लगाउनु पर्ने हुन्छ। करिब वर्ष दिन 1.5 वर्षसम्म चाहिँ उहाँहरूलाई त्यो प्लान्ट लगाउनै लाग्छ। त्यो भएको कारणले हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने अबको 1 वर्षभित्रमा चाहिँ हामीले चाहिँ खोजेको इथानोल चाहिँ उपलब्ध हुन्छ। अन्तर्राष्ट्रिय बजारमा नै हरेक देशहरूले इथानोलको ब्लेन्डिङ गरिरहेको अवस्था छ। पेट्रोल भएको देशमा पनि, पेट्रोलको खानी नै भएको देशले पनि इथानोल ब्लेन्डिङ गरिरहेको छ, किनभने यो बायोफ्युल हो, यो चाहिँ मिनरल फ्युल, फोसिल फ्युल होइन, जसले चाहिँ वातावरणमा असर गर्छ। त्यो भएको कारणले चाहिँ यो इथानोलको ब्लेन्डिङ यो नयाँ काम होइन, यो पुरानै टेक्नोलोजी हो। यो चाहिँ ब्लेन्डिङ गरेर प्र्याक्टिस गरेर यो प्रुभन टेक्नोलोजी चाहिँ भइसकेको छ। यो टेक्नोलोजी प्रुभन हो, त्यो भएको कारणले हामीले डराउनु पर्ने अवस्था छैन। बाहिर अब इन्डियाको कुरा गर्नुभयो भने E20 भनेर लेखिरहेको हुन्छ पेट्रोल पम्पमा, त्यो भने चाहिँ इथानोल 20% ब्लेन्ड गरेको पेट्रोल हो। अनि अहिले हामीले गर्न खोजेको चाहिँ के भने E10 मात्रै हो, त्यो भने हामी 10%सम्म मात्रै गर्छौँ, तैपनि हामीलाई उपलब्धताको आधारमा 10%मा पुग्ने हो। अहिले हामीले सुरुवात गर्नलाई 2, 4, 6 गर्दै बढाउँदै लिएर जाने हो। त्यो भएको कारणले यसमा चाहिँ अरू इन्जिनहरू बिगारिदिन्छ कि भन्ने समस्या चाहिँ हुँदैन हामीले, किनभने क्वालिटी गुणस्तर मेन्टेन गरेका हुन्छौँ। मोइस्चर कन्टेन्ट 0.5% भन्दा बढी नभएको इथानोलहरू मात्रै प्रयोग गर्छौँ। त्यो भएको कारणले पनि ढुक्कसँग यो चाहिँ प्रयोग गर्न सकिने चाहिँ हुन्छ। र लगानीकर्ताको चाहिँ लगानी डुब्छ कि भन्ने विषयमा चाहिँ जस्तो हामी अहिले नै उहाँहरूलाई एउटा लेटर अफ इन्टेन्ट LOI चाहिँ साइन गर्छौँ, जस्तो हामीले तोकेको गुणस्तरमा र उहाँले कोट गरेको परिमाण, जस्तो हामी भोलि सूचना निकाल्छौँ, सार्वजनिक सूचना प्रकाशित गरेर को को सप्लायरहरू हुनुहुन्छ, उत्पादकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई इथानोल कति परिमाणमा एक वर्षको लागि एकपटक कति परिमाणमा दिन सक्नुहुन्छ, त्यो परिमाण कलेक्ट गरिसकेपछि अनि मात्रै हामीले कति प्रतिशत ब्लेन्ड गर्ने भन्ने योजना बनाउँछौँ, त्यसपछि मात्रै ब्लेन्ड गर्दै जाने हो। त्यो भएकोले उहाँहरूको लगानी त एस्योर छ, झन् मार्केटिङ गर्नु परेन, सिधै उत्पादन गर्ने बित्तिकै हामीलाई मात्रै दिने हो, होइन, एउटा कम्पनीलाई मात्रै बिक्री गर्नलाई धेरै सहज हुन्छ। त्यो भएकोले लगानी डुब्ने भन्ने हुँदैन। खालि के एउटा कुरा चाहिँ के हो भने यसको मूल्य निर्धारण चाहिँ अहिले यो आदेशमा जुन चाहिँ समितिको परिकल्पना गरेको छ, त्यो मूल्य निर्धारण समितिले नै निर्धारण गरेको मूल्यमा दिनुपर्ने हुन्छ। अहिलेको प्राइस यहाँले जनरली हेर्नुभयो भने जस्तो करसहितको अहिले पेट्रोलको मूल्य 160 हाराहारीमा छ, अनि इथानोलको मूल्य 1 लिटरको चाहिँ 110 रुपियाँ करिब हामीलाई यो चिनी मिलबाट प्राप्त भएको तथ्याङ्क अनुसार 110 प्रति लिटर सम्ममा हामीले प्राप्त गर्न सक्छौँ हाम्रो डिपोमा। भनिसकेपछि फरक चाहिँ 50 रुपियाँको फरक छ, तर सरकारले त्यसमा चाहिँ कर, अन्तशुल्क, त्यसपछि भ्याट त्यसमा लगाइदिनु भयो भने चाहिँ जस्तो अहिले हामीले 60 रुपियाँ करिब तिर्छौँ, 60 रुपियाँ लगाइदिनु भयो भने 110 प्लस 60 त कर हुने भयो भन्दा 170 हुने भयो, 10 रुपियाँले महँगो पर्ने भयो। तर यो चाहिँ के भने ओभरअल रूपमा चाहिँ जस्तो किसानलाई फाइदा हुने भयो, त्यसपछि आएर उद्योग लगानी हुने भयो, रोजगारी सिर्जना हुने भयो, आयात प्रतिस्थापन हुने भयो, पेट्रोल जति आयात गरिरहेको छौँ कम ल्याए पनि हुने भयो, विदेशी मुद्राको चाहिँ सञ्चित बढ्ने भयो। यी यावत कारणले चाहिँ फाइदा छ भनेर नेपाल सरकारले नै केही न केही यसमा चाहिँ पेट्रोल अहिले हामीलाई जतिमा पेट्रोल उपलब्ध भएको छ त्योभन्दा कम मूल्य कायम गर्नका लागि नेपाल सरकारबाट चाहिँ कुनै न कुनै कम्पोनेन्टमा हामीलाई जुन अहिले 1 लिटर पेट्रोलको 60 रुपियाँ चाहिँ शुल्क, कर, भ्याट गरेर छ, त्यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, किनभने यो वातावरणलाई पनि प्रभाव नपार्ने चाहिँ वातावरण अनुकूलित चाहिँ प्रडक्ट भएको कारणले चाहिँ यसलाई प्रमोसन गर्नुपर्छ। जस्तो नेपाल सरकारले 2045सम्म चाहिँ जिरो कार्बन एमिसनमा हामी जान्छौँ भनेर अन्तर्राष्ट्रिय समुदायमा साइन पनि गरिसकेका छ। त्यसको लागि पनि यसले चाहिँ सपोर्ट गर्ने भएको कारणले केही न केही यसलाई चाहिँ अहिले जति मूल्य छ पेट्रोलको त्योभन्दा 1-2 रुपियाँ सस्तै पार्ने गरेर चाहिँ मूल्य निर्धारण गर्नुपर्छ भन्ने हाम्रो धारणा। अहिले हामीले अम्लेखगञ्जमा ट्राई गर्न लागिरहेछौँ। अम्लेखगञ्जबाट उपलब्ध डिस्ट्रिब्युट हुने, वितरण हुने ठाउँहरूमा तपाईँको इथानोल ब्लेन्डेड पेट्रोलै जान्छ। अब हाम्रो अम्लेखगञ्ज बाहेकका अन्य ठाउँहरू छन् नि त, जस्तो सुदूरपश्चिममा सम्म हामीले अन्य ठाउँबाट ल्याउँछौँ, भैरवामा अन्य ठाउँबाट ल्याउँछौँ, नेपालगञ्जमा अन्य ठाउँबाट ल्याउँछौँ। त्यस्ता ठाउँहरूमा चाहिँ अहिले सुरुवातमा चाहिँ ब्लेन्डिङ नगरेकै बिक्री वितरण हुन्छ। अम्लेखगञ्जबाट दिने जति एरिया छ त्यो ठाउँमा चाहिँ पेट्रोलको ब्लेन्डिङै हुन्छ।
भनेको इथानोल प्रयोग नभएको पेट्रोल मैले प्रयोग गर्छु भन्न पाउँदिनँ?
त्यो चाहिँ पाइँदैन। हामीले किनभने सोर्समै ब्लेन्डिङ गर्ने भइसकेपछि त्यो त ब्लेन्डेड प्रडक्टै युज गर्न पाउने पर्ने भयो। यो चाहिँ के भने फाइदाजनक छ नेपालकै लागि चाहिँ, किन भन्दाखेरिमा यो आन्तरिक उत्पादन हुने भएको कारणले पनि जस्तो चाहिँ यो औद्योगिकरणमा सहयोग पुग्ने भयो, ओभरअल जिडिपीमा यसले कन्ट्रिब्युट गर्ने भयो, रोजगारी सिर्जना गर्ने भयो। त्यो भएकोले अलिकति यसमा लगानीकर्ताहरूलाई आकर्षित पनि चाहिँ गर्ने भएको कारणले चाहिँ भोलि विदेशी लगानीकर्ताहरू आएर यहाँ चाहिँ उत्पादन गरिदिन पनि सक्छन्। हामीले तर बाहिरको उत्पादन भएको इथानोल चाहिँ प्रयोग गर्न दिँदैनौँ। अहिले चाहिँ उत्पादन नेपालमै गर्नुपर्ने हुन्छ। त्यो भएकोले लगानीकर्ता आउने सम्भावना पनि बढी छ, त्यसले गर्दा रोजगारी पनि सिर्जना हुने सम्भावना चाहिँ यसमा देखिन्छ। यो चाहिँ असाध्यै नेपाललाई फाइदाजनक चाहिँ छ। 2060 सालमा नेपाल सरकारले चाहिँ मन्त्रिपरिषदबाट निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको छ। त्यति बेला चाहिँ 20% ब्लेन्डिङ गर्ने भन्ने कुराहरू छन् होइन। त्यो भएकोले त्यसलाई कार्यान्वयनमा किन ल्याउन सकिएन भन्दाखेरिमा यस्तै किसिमको कार्यविधिहरू केही पनि बनेन। ऐन नियम कानुन कार्यविधि चाहियो नि, त्यसलाई कसरी चाहिँ हामी प्रयोगमा ल्याउने भन्ने किसिमको त्यो कार्यविधि बनाउन नसक्नका कारण, एनोमलीका कारण कसरी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने नै त्यो फोर्सी गर्नै सक्नु भएन भन्छु। नेतृत्ववर्गले चाहिँ त्यो गर्नु पर्थ्यो नि त। नेपाल सरकारले गरेको निर्णय चाहिँ इम्प्लिमेन्टेसन एजेन्सीले त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि समयमा, त्यो गर्न नसकेको हो। कसरी अगाडि बढ्ने भन्ने कुरामा नै दुविधा भएको कारणले हुनसक्छ। जस्तो लगानीकर्तालाई त तपाईँले एस्योर गरिदिनु भएन भने त लगानीकर्ताले त लगानी गर्ने भएन। तपाईँले पहिला के गरिदिनु पऱ्यो भन्दा तपाईँले उत्पादन गरेको चाहिँ इथानोल चाहिँ हामी खरिद गरिदिन्छौँ, तर हामीले तोकेको चाहिँ गुणस्तरमा हामीले तोकेको मूल्यमा चाहिँ दिनुपर्छ। कमसेकम त्यति मात्रै गरिदियो भने भोलि लगानीकर्तालाई फाइदा भयो भने उहाँले गर्नुहुन्छ, फाइदा भएन भने गर्नुहुन्न होइन। त्यसलाई बरु फाइदा गराउने उपायहरू उहाँले सोच्नुहुन्छ, बढी यिल्ड गर्ने, भोल्युममा प्रडक्सन गर्ने, त्यस्तातिर उहाँहरू जानुहुन्छ। त्यो नै हामीले लगानीकर्तालाई एस्योर गर्न सकेनौँ र यो चाहिँ ढिलाइ हुन आएको हो। अब यहाँले भने जस्तो संशयका कुरा जुन गर्नुभएको छ, 60 सालमा त सरकारले ब्लेन्डिङ गर्नुहोस् भने हो नि त। यहाँ चाहिँ भित्र चाहिँ विभिन्न किसिमका चलखेलहरू गर्ने भए त लगानी आउँथ्यो होला नि त, पहिले नै ब्लेन्डिङ सुरु हुन्थ्यो होला नि त होइन। अब अहिले जुन चाहिँ निर्णय भएको छ यो ब्लेन्डिङ सुरुवात हुने भने नि कहिले त अघि मैले तपाईँलाई भने करिब 2 वर्ष त प्लान्टै लगाउन लाग्छ उहाँहरूलाई, त्यसपछि मात्रै उहाँले नयाँ प्रडक्टहरू हामीलाई दिनुहुन्छ, हामीले ब्लेन्डिङ गर्ने हो। अब मेरो कार्यकालै 1 वर्ष बाँकी छ। अब मैले चाहिँ यो निर्णय गरेर चाहिँ यो देशको लागि, संस्थाको लागि, नेपालको लागि फाइदाको लागि यो गरिएको, यो चाहिँ त्यसभित्रको संशय अर्थात् चाहिँ व्यक्तिगत फाइदाको हेरेर गरिएको भन्ने विषय चाहिँ निराधार छ। त्यो भन्नु पऱ्यो नि त, कहाँनिर छ त? अहिले तपाईँलाई चाहिँ उत्पादक नै कन्फर्म भएको छैन, तपाईँलाई चाहिँ कसले चाहिँ तपाईँले भने जस्तो चाहिँ पर्सनल बेनिफिटमा कुरा गर्न आउँछ, त्यो विषय होइन। यो बिल्कुल निराधार छ। यो चाहिँ राज्यको लागि फाइदाजनक भएको कारणले नै एउटा संस्थामा चाहिँ प्रमुख भएर बसेको हिसाबले यो चाहिँ गर्नुपर्छ। यस्ता देशका लागि गर्ने हो नि त, देशको लागि चाहिँ यो आवश्यक छ। यो अब हामीले बिस्तारै बुझाउँदैछौँ, बुझ्नु भएको छैन। कति 10% चाहिँ बिजनेस प्राइभेट सेक्टरलाई दिन लागे भट्टजीले भन्ने पो होला कि अनि त्यो पक्कै पनि आउनु स्वाभाविक हो। तथापि तर त्यस्ता कुराहरू केही पनि छैनन्। अहिले हामीले चाहिँ नियम कानुन भन्नु न, कानुनी रूपमा अब हामीले प्रश्न पारिसकेका छौँ। अब लगानीकर्ताहरूलाई जस्तो मैले कोही एउटा दुईवटा चारवटा लगानीकर्तालाई मात्रै सीमित हुने गरेर चाहिँ इथानोल खरिद गऱ्यौँ भने यहाँले भनेको कुरो ठिक हो। जबकि मैले भनिरहेको छु सार्वजनिक सूचना प्रकाशित गरेर अनि हामीले चाहिँ हरेक लगानीकर्तालाई चाहिँ आह्वान गर्ने हो। हरेक लगानीकर्ता, 20औं लगानीकर्ता, 100औं लगानीकर्ता चाहिँ आवेदन गर्न सक्नुहुन्छ। हामीले कसैलाई पनि बन्देज गर्दैनौँ। यो खुल्ला रूपमा प्रतिस्पर्धात्मक किसिमले हामीले तोकेको मूल्यमा कति दिन सक्नुहुन्छ भनेर हामीले चाहिँ आह्वान गर्ने हो। त्यो भएको कारणले यसमा चाहिँ कोही एउटालाई मात्रै दिने किसिमले ल्याए भए यहाँले भनेको कुरो संशयहरू हुनु, कोहीसँग मिलेर एलाइनमेन्ट गरेर कुरा गरेर चाहिँ बार्गेनिङ गरेर चाहिँ यो विषय ल्याइयो भन्न सुहाउँथ्यो। तर यो चाहिँ होइन। अब प्रक्रियागत रूपमा हामी ओपनली कल गर्छौँ, भोलि एबिसी जो पनि यहाँ नै पनि आउन सक्नुहुन्छ यो बिजनेसमा। त्यो भएकोले यसभित्र केही पनि छैन, एकदम क्लियर छौँ हामी, प्रष्ट छौँ। लगानीकर्ताले काहीँ कसैलाई केही फेभर गर्नुपर्ने पनि छैन। उहाँहरूले कति उत्पादन गर्न सक्नुहुन्छ निर्धक्कसँग उहाँहरूले फार्मिङ गर्न लगाएर उत्पादन गरेर हामीलाई सप्लाई दिन सक्नुहुन्छ। हामी एकदम पारदर्शी रूपमा यति पैसामा किन्छौँ, यति परिमाण किन्छौँ भनेर पहिल्यै डिक्लेयर गर्छौँ। त्यो भएकोले त्यसभित्र चाहिँ यहाँले भने जस्तो संशय चाहिँ केही पनि छैन। हामीले चाहिँ के भने पेट्रोलियम पदार्थको आयात गरेर बिक्री वितरण गर्ने हो। पेट्रोलियम पदार्थ बनाउने हाम्रो जिम्मामा अहिले होइन पक्कै पनि, किनभने यो अलिकति थोरै फार्मिङदेखि सुरु गर्नुपर्ने हुन्छ। यो फार्मिङतिर हामी लाग्यौँ भने हाम्रो उद्देश्यदेखि अलिकति डाइभर्ट पो हुन्छौँ कि भोलि गएर त्यो उत्पादन गर्ने ठाउँमै हामीले बढी समय दिनुपर्ने, हाम्रो यता बिक्री वितरणमा जुन चाहिँ हामीले हाम्रा उपभोक्तालाई दिनुपर्ने सेवा सुविधामा कमी आउँछ कि, त्यो भएको कारणले चाहिँ हामीले अलिकति यो फार्मिङमै पनि जान नखोजेको हो, उत्पादनमा जान नखोजेको हो। किनभने यसमा फेरि लगानी पनि गर्नुपर्ने हुन्छ। यो छुट्टै बेग्लै सेक्टरै छुट्टै भएको कारणले हामीले चाहिँ निजी क्षेत्रलाई नै दिएर निजी क्षेत्रबाट हामीले खरिद गर्ने हो। अहिले पनि त हामीले के गरेका छौँ, पेट्रोल त उत्पादन गरेका छैनौँ, विदेशी कम्पनीबाट किनिरहेका छौँ।
छैन।
अनि नेपाली कम्पनीबाट किन्दाखेरिमा कहाँनिर चाहिँ गलत भयो
हो।
होइन? नेपाली चाहिँ लगानीकर्तालाई हामीले प्रमोट गर्न खोजे, अब राज्यले पनि चाहिँ हाम्रो नेपाली लगानीकर्तालाई प्रमोट गर्न खोजिराखेको अवस्था हो। चिनी उद्योगहरू मलाई लाग्छ 6-7वटा मात्रै छन्। 6-7वटा उद्योगहरूले मात्रै चाहिँ अहिले अब कति दिन सक्छन् यकिन गरेर हामी उहाँहरूलाई अब कल पनि गर्छौँ, तपाईँहरूले कति दिन सक्नुहुन्छ, सबैलाई चाहिँ ग्रुपमा कल गरेर हामी यकिन अब निकट भविष्यमा नै गर्छौँ।
इथानोलको।
यसको प्रोसेसमा हामी अगाडि बढ्छौँ।